दर्शक नमस्कार, यतिखेर बिर्तामोड झापा.कमबाट प्रत्यक्ष प्रसारण मार्फत हामी बिर्तामोडबाट यहाँहरूमा आज उपस्थित भएका छौँ। अहिले बिर्तामोडको यहाँहरूलाई ताजा अवस्था देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा अहिले यो अपडेटमा हामी उपस्थित भएका छौँ र विशेष गरी यहाँनिर मुक्ति चोकमा चाहिँ देख्न सक्छौँ बन्दकर्ताहरू भेला भएर चाहिँ यहाँनिर आफ्ना कुराहरू राखिरहेका छन् भने यहाँनिर बाक्लो रूपमा चाहिँ प्रहरी परिचालन पनि भएको देखिरहेका छौँ। यहाँनिर सुरक्षाकर्मीहरू तैनात बस्नु भएको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली यहाँनिर मुक्ति चोकमा छ र त्यसै गरी बन्दकर्ताहरू पनि आफ्ना मागहरू राखिरहेका छन्। मुक्ति चोकमा यतिखेर आफ्नो कुरा राखिरहेको पनि यहाँबाट देखिरहेका छौँ र भने सवारी साधनहरू चलिरहेका छन्। बिर्तामोडमा चाहिँ साना सवारी साधनहरू विशेष गरी चाहिँ अति आवश्यक नै हुनुपर्छ, किनभने यहाँ हेर्दाखेरि सार्वजनिक यातायातहरू चाहिँ खासै धेरै नचलेको हो कि केही चाहिँ बन्दले को प्रभाव परेको हो कि भन्ने पनि देखिन सक्छौँ यहाँनिर हामीले चाहिँ। र यहाँहरूलाई अहिले हामी बिर्तामोडको मुक्ति चोकबाट बिर्तामोडबाट चाहिँ यो अपडेट गराउँदैछौँ। अहिले यहाँहरूले हामीलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ यहाँहरूले। र यहाँहरूकोतिर के छ, बन्दको प्रभाव कतिको परेको छ, के छ अवस्था, कमेन्ट मार्फत जानकारी गराउनुहोला। अहिले चाहिँ हामीले यहाँहरूलाई झापाको बिर्तामोडबाट यो देखाइरहेका छौँ। र यहाँहरूलाई हामी यहाँनिर बन्दकर्ताहरूको बाट यहाँ कुरा पनि अलिकति सुन्नेछौँ पक्कै पनि।
त्यो स्थिति हुँदा पनि उसले चाहिँ के गरिरहेको छ त भन्दाखेरि त्यो धार्मिक स्थललाई उसको चाहिँ धार्मिक स्थलको महत्त्व नघटोस् भनेर जो केदारनाथ जो माउन्ट त्यो चाहिँ त्यहाँनिर चाहिँ जो कैलाश पर्वत हो त्यसलाई त्यसरी जोगाएर राखेको छ भने हामी नेपालीहरूले पनि यो चाहिँ पाथिभरा जो मुक्तिलोक सेमुक मुक्तोकमा जसलाई चाहिँ हामीले धार्मिक स्थलको रूपमा यसको पहिचानलाई मर्न दिनु हुँदैन। यसको चाहिँ जो चाहिँ रैथाने संस्कृति हो, यो आस्थाको धरोहर हो, यो मौलिकता त्यसलाई मर्न दिनु हुँदैन भनेर हामी आज आन्दोलन गरिरहेका छौँ।
जुन किसिमको तपाईँहरूले तर्क राखेर आन्दोलन गर्नुभएको छ, एउटा अहिले अर्को जनमासले चाहिँ तपाईँहरूलाई विकास विरोधी भए भनेर पनि आरोप लगाइरहेको अवस्था छ अहिले, यसलाई कसरी खण्डन गर्नु?
होइन, विकास केलाई भन्छ? विकास कसको लागि गर्ने? विकास भनेको सबैभन्दा पहिला ताप्लेजुङमा विकास हुन तपाईँले ताप्लेजुङवासीको लागि गरिएको विकास हो। ताप्लेजुङवासीको लागि विकास गरिएको भने त्यहीँको जनताले किन विरोध गर्नु त? आज त्यहाँनिर चाहिँ त्यहीँको जनताहरू चाहिँ दुई खेमा देखाइएको छ, तर त्यहाँको जनताहरू चाहिँ त्यहीँको रैथाने जनताहरूले विरोध गरेका हुन् भने तपाईँ ती जनताहरू चाहिँ पहेँलो हेलमेट लगाएर, जो कामदारले लगाउने हेलमेट लगाएर त्यहाँ चाहिँ घरेलु हात हतियार बोकेर तपाईँको चाहिँ प्रहरी सँगसँगै भिड्नलाई तिनीहरू गइरहेको किन गइरहेको छ? त्यहाँबाट प्रश्न हुन्छ कि उनीहरू चाहिँ त्यो विकास प्रेमी होइन, तिनीहरू चाहिँ त्यहाँनिर चाहिँ कथाकथित बिक्री भएका मान्छेहरू हुन् तिनीहरू, र उहाँहरू चाहिँ बिक्री भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ आज पहेँलो हेलमेट पाएका छन्। तर हाम्रो आन्दोलन जो आन्दोलनरत पक्षले चाहिँ न त उनीहरूसँग घरेलु हात हतियार हातमा छ, न त उनीहरूसँग हेलमेटहरू प्रयोग गरेका छन्। त्यसले गर्दा त्यहाँबाट प्रश्न हुन्छ कि त्यो विकास भनेको ताप्लेजुङवासीको लागि हो र ताप्लेजुङवासीहरू पनि त्यो विकासको चाहिँ पक्षमा छैन। त्यो विकास नभएर त्यो चाहिँ त्यो विनाशको रूपमा आएको कारणले ताप्लेजुङवासी नै त्यसको पक्षमा छैन र त्यो पक्षमा नहुँदै गर्दाखेरि त्यो जबरजस्त रूपमा चाहिँ राज्यले त्यहाँनिर चाहिँ विकासको नाममा लाद्ने काम गर्छ भने त्यो विनाश बाहेक अरू केही पनि हुन सक्दैन। र विकास काठमाडौँको लागि विकास गरिएको होइन, यो भनेको चाहिँ स्थानीयवासीको लागि विकास गरिएको हो।
त्यहाँका
त्यसले गर्दाखेरि स्थानीयवासी जो गोली लागेर चाहिँ आज उपचार छन् सबै स्थानीयवासी हो। यहाँ झापाको मान्छेले गोली खाएको होइन, यहाँनिर चाहिँ तपाईँको चाहिँ काठमाडौँको मान्छेले गोली लागेको होइन, काठमाडौँ मान्छेलाई गोली लागेको होइन, मोरङको मान्छेलाई गोली लागेको होइन, ताप्लेजुङको मान्छेलाई गोली लागेको छ। एका पक्षलाई गोली लागेको छ, अर्को पक्ष हेलमेट ओढेर गइरहेको छ भने त्यो राज्यको पूर्ण संरक्षण।
धनबहादुर, जस्तो त्यहाँका जनप्रतिनिधि र राजनीतिक अगुवाहरू नै तपाईँहरूको साथमा नभएको देखियो नि त, यसलाई कसरी लिनु भएको छ?
होइन, जनप्रतिनिधिहरू कुनै एउटा पार्टीबाट निर्वाचित भएर आएका हुन्छन् साथीहरू। अब पार्टीको माथिबाट के निर्देशन आउँछ, पार्टीको के व्हिप आउँछ, त्यो व्हिप नै जनप्रतिनिधिहरूले पनि बोल्ने भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो भन्नुमा उहाँहरूको चाहिँ समर्थन रह्यो, सहमति रह्यो, असमर्थन रह्यो भन्ने विषय खासै मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जो त्यहाँको लोकल साथीहरू सबै मान्छे लागेका छैनन्। हाम्रै पहिचानवादी भनिएका साथीहरू पनि के भएका छन् त भन्दाखेरि तपाईँको चाहिँ जो ठेकेदारको प्रलोभनमा परेर उनीहरू बिक्री भएका छन्। उहाँहरूको चाहिँ अहिले पनि आलोचना भइरहेको छ। कति साथीहरूलाई हामीले कारवाही पनि गरेका छौँ। हामीले चाहिँ हाम्रै पार्टीको साथीहरूलाई कारवाही गरेका छौँ। किन कारवाही गर्नु पऱ्यो त भन्दाखेरि उनीहरू पहिचान विरोधमा लागेकोले, उनीहरू चाहिँ ठेकेदारसँग बिक्री भएको कारणले चाहिँ ती साथीहरूलाई हामीले कारवाहीको वास्ता गरिरहेको अवस्था छ।
ठिक छ।
त्यसले गर्दा
मेची राजमार्ग केन्द्रित तपाईँहरूको आन्दोलन अहिले पूर्व पश्चिम राजमार्गमा पनि छ होइन? यो आन्दोलनको स्वरूप के हो? आज कति ठाउँमा या कतिवटा जिल्लामा तपाईँहरू यसरी बन्दको आह्वान गर्नु?
अनि हामीले त आज 9वटै जिल्लामा चाहिँ यो बन्दको कार्यक्रमलाई अगाडि बढाएका छौँ र अहिले हामी झापाको बिर्तामा छौँ। यसै गरेर दमकमा हुनुहुन्छ साथीहरू लगायत ठाउँ ठाउँमा सबै जिल्लाहरूमा चाहिँ यो आन्दोलन चाहिँ यसरी नै सशक्त रूपमा अगाडि बढाइरहेको
मेची राजमार्गको आन्दोलनले पनि निरन्तरता पाइरहेछ, त्यहाँको बन्दले पनि
पाइरहेको छ। किनभने अब यहाँनिर चाहिँ भाडा गाडीहरू चलेका छैनन्। तपाईँको चाहिँ टाढाबाट आउने गाडीहरूदेखि बाहेक गन्तव्यमा पुग्नलाई हामीले दिएका छ। टाढाबाट आएको गाडीहरू, सब्जीको गाडीहरू भयो, दुग्ध चाहिँ दुधसँग सम्बन्धित या त अनि अर्को चाहिँ स्वास्थ्यसँग सम्बन्धितहरूमा गर्नुदेखि बाहेक अरू गाडीहरू चलेका छैन। मान्छे बोकेर हिँडेको छैन। खाली गाडीहरू केही गाडीहरू हिँडेर गन्तव्यमा पुग्न गएका छ, तर त्यो चाहिँ उहाँहरूले चाहिँ के गरेको छैन, मान्छे बोकेर हिँडेको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ बन्द चाहिँ के अरे अहिले सशक्त रूपमै भइरहेको।
यातायातलाई मात्रै हो कि व्यापार व्यवसायलाई पनि हो यो?
व्यापार व्यवसाय पनि उहाँहरू सबैलाई हामीलाई सहयोग गर्नको लागि उहाँलाई हामीले आह्वान गरेका छौँ र उहाँहरू सबै यताउति
जस्तो बिर्तामोडमा चाहिँ तपाईँहरूलाई असफल पार्न यहाँ चाहिँ आन्दोलनकारीहरूभन्दा डबल ट्रिपल सङ्ख्यामा सुरक्षाकर्मीहरू देखियो होइन, यसलाई कसरी लिनु भएको छ? तपाईँहरूलाई कमजोर पार्ने यो चाहिँ राज्यको चाहिँ कार्य जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
आन्दोलन त सुरक्षाकर्मीले दबाएर दब्ने भएदेखि 2007 सालमा राणा शासन हट्दैन थियो। सुरक्षाकर्मीको उपस्थितिले नै हुन्थ्यो भने तपाईँको चाहिँ 46 सालमा पञ्चायती व्यवस्था हट्दैन थियो। सुरक्षाकर्मीले हुँदैन 65 63को चाहिँ परिवर्तन हुँदैन थियो। त्यसले गर्दाखेरि सुरक्षाकर्मीहरू उहाँहरूको काम हो। राज्यले उहाँलाई खटाएको छ, उहाँहरूले के रोक्ने उहाँहरूको काम हो। आन्दोलन सफल बनाउने र आन्दोलन चाहिँ सशक्त बनाउने हामी आन्दोलनगत पक्षहरू।
तपाईँहरूको आह्वान त सफल भयो जस्तो देखिएन नि त अहिले यहाँ।
होइन, हामीले त के अरे कुनै पनि कुरा 100% हुँदैन हेर्नुहोस्। भने अहिले हामीले 95% चाहिँ हाम्रो आन्दोलनले हाम्रो आह्वान चाहिँ सफल भएको हामीले महसुस गरेका छौँ। किनभने यहाँनिर गाडीहरू के अरे जुन हिसाबले चलेको छ, मोटरसाइकल हामीले निर्वाध चल्न दिएका छौँ। यो अटोहरू निर्वाध रूपमा चल्न दिएका छौँ। त्यसले गर्दा पनि गाडी चलेको जस्तो देखिएको। तर हाम्रो चाहिँ आन्दोलन चाहिँ 95% चाहिँ सक्सेस छ। 100मा 100 त कुनै पनि
जस्तो धनबहादुर सर, यो आन्दोलनलाई तपाईँ पनि एउटा नेतृत्वकर्ता हो होइन, प्रदेश सरकारले आह्वान गरेको वार्तामा तपाईँहरू सहभागी नहुने भन्ने गरेको कुराहरू थियो, यो के भइरहेछ नि?
होइन। हामीले निश्चित मागहरू राखेका छौँ। जो केबल कारको विषय भयो, त्यस पछाडि तपाईँको चाहिँ त्यो धार्मिक स्थललाई धार्मिक स्थलमै रहन दिनुपर्छ, त्यसमा चाहिँ पञ्चायती रीतिलाई तोड्नु हुँदैन भन्ने विषय हो मुख्य कुरा चाहिँ। ती मागहरू सम्बोधन हुनु पर्यो सबैभन्दा पहिला। र त्यो माग सम्बोधन हुने क्रममा प्रदेश सरकारले चाहिँ हामीलाई वार्तामा बोलाउँदै गर्दाखेरि त पहिला प्रदेश समिति, प्रदेश सरकारले चाहिँ वार्ता समिति तयार गर्नु पर्यो नि त। वार्ता समिति त तयारै नगरिकन हामीलाई अन्धधुन्धमा तपाईँको बाटो बाटोमा चाहिँ हामीलाई आन्दोलनमा बोलाएको, त्यहाँनिर चाहिँ वार्तामा बोलाएको कारणले गर्दा हामी वार्तामा त जान सक्दैनौँ नि त। खोइ त आन्दोलन रथ पक्षलाई सम्बोधन गर्ने भनेर तपाईँको चाहिँ प्रदेश सरकारले चाहिँ खोइ त बनाएको त वार्ता समिति त बन्नु पर्यो होला। कसो वार्ता समिति बन्नु पर्यो, राज्यले चासो लिनु पर्यो। जनता यो मारमा बसिरहेको छ। आज जनताको चाहिँ जनताको सरकार हो भने जनता यो मारमा पर्दै गर्दाखेरि राज्यले चाहिँ यसलाई तर चाँडोभन्दा चाँडो यसको निकास खोज्नुपर्छ पर्यो। यतिका दिनसम्म तपाईँको चाहिँ अहिले भर्खरै कम्मर कमी गरेर मेची तपाईँको चाहिँ जो मेची राजमार्ग चाहिँ बन्द थियो आज हिजोसम्म। त्यतिखेर पनि तपाईँको चाहिँ के भइरहेको थियो त भन्दाखेरि राज्यले चासो त लिइराखेको छैन। राज्यले यसरी चासो नलिन बाहिर बाहिरबाट त हल्ला नै चलाउनु, बाटोमा बोलाउँदा उनीहरू आएन, आन्दोलन पक्ष भन्नु भनेको त यो मिडिया
होइन, राज्यले चाहिँ तपाईँको रामराणाको अहिलेको बालवाला मन्त्रीकै नेतृत्वमा वार्ता समिति बनाएर तपाईँहरूलाई आह्वान गरेको भन्ने कुरा छ नि, कि तपाईँहरूसम्म आइसकेको छैन के हो?
त्यो चाहिँ अब मिडियामा आउँदाखेरि फलाना फलाना नेतृत्व भएर आउनुपर्ने हुन्छ। अब बाहिर हल्लाको भरमा त त्यो हुँदैन। अब।
अन्तिममा घाइतेको अवस्था के छ?
घाइतेको अवस्था अहिले चाहिँ जटिल भन्दा जटिल चाहिँ छैन, अहिले अलिकति सहज रूपमै रहेको छ, उपचारको लागि हुनुहुन्छ उहाँ, खतरामुक्त हुनुहुन्छ, तर घाइते चाहिँ सहज रूपमा
धन्यवाद।
दर्शकबिन, यतिखेर यहाँहरूलाई देखाउँदैछौँ झापाको बिर्तामोड मुक्तिचोकबाट चाहिँ र अहिलेको झापाको बिर्तामोडको अवस्था यहाँहरूलाई जस्ताको त्यस्तै। र अहिले यहाँनिर चाहिँ बाक्लो रूपमा प्रहरी सुरक्षाकर्मीहरू हुनुहुन्छ र बन्दकर्ताहरू पनि यहाँनिर देखिरहेका छौँ। र विशेष गरी यहाँनिर अहिले बिर्तामोडको यहाँहरूलाई यो ताजा अपडेट दिइरहेका छौँ। हजुरहरूकोतिर के छ अवस्था यहाँहरूले कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। र त्यसै गरी अहिले यहाँहरूले देख्न सक्नुहुनेछ मुक्तिचोकमा छौँ हामी र मुक्तिचोकबाट यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिएका छौँ। र यो बन्दलाई यहाँहरूले कसरी लिनु भएको छ त्यो पनि यहाँहरूको प्रतिक्रिया दिन सक्नुहुनेछ। विशेष गरी चाहिँ करिब करिब आज हिजो 5 दिनसम्म चाहिँ विशेष गरी मेची राजमार्ग इलाम पाँचथर ताप्लेजुङ र ताप्लेजुङबाट धनकुटाबाट जाने जुन सडक थियो ती 5 दिनसम्म बन्द थिए भने आजबाट चाहिँ 9 जिल्ला थप बन्दको आह्वान आज र भोलि गरेका छन् बन्दकर्ताहरूले। र विशेष गरी यो बन्दको कारण भनौँ विशेष गरी पाथिभरा क्षेत्रमा चाहिँ भएको केही समय अगाडि भएको एउटा विवाद सँगसँगै अहिले जुन एउटा पाथिभरामा केबलकार बन्नुपर्छ र बन्नु पर्दैन भन्ने बीच चाहिँ बन्नु पर्दैन भन्ने बीचले चाहिँ यो आन्दोलन गरिरहेको छ केही दिनदेखि। र आजबाट 9 जिल्ला बन्दको घोषणा गरेसँगै झापाको बिर्तामोडमा पनि केही प्रभावहरू देखिएका छन् भने सवारी साधनहरू केही मात्रामा चलि पनि रहेका छन्। यो यहाँहरूले देख्न पनि सक्नुहुनेछ। अहिले हामी प्रत्यक्ष रूपमै छौँ, यो प्रत्यक्ष रूपमै अपडेट गराइरहेको कारणले गर्दाखेरि यहाँहरूले देख्न सक्नुहुनेछ। र यो अहिले फेरि पनि यहाँहरूलाई जानकारी दिन चाहन्छौँ, अहिले हामी झापाको बिर्तामोड मुक्तिचोकबाट जोडिएका छौँ प्रत्यक्ष रूपमा। अहिले यहाँहरूले हामीलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत लेख्दै जानुहोला। र सँगसँगै यो बन्द समाधानको भनौँ विशेष गरी विकल्प हो या होइन, यहाँहरूलाई के लाग्छ त खासमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, सरकारले के गर्नुपर्छ जस्तो लाग्छ, बन्दकर्ताले के गर्नुपर्छ जस्तो लाग्छ हजुरहरूलाई, यहाँहरूको प्रतिक्रियाहरू पनि यहाँहरूले कमेन्टमा व्यक्त गर्न सक्नुहुनेछ। र विशेष गरी यहाँहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु, यतिखेर हामी झापाको बिर्तामोडबाट चाहिँ प्रत्यक्ष रूपमा अहिले यो अपडेट गराउँदैछौँ।
ए मेरो भाइ।
नमस्कार। र यहाँहरूलाई देखाइरहेका छौँ अहिले हामी झापाको बिर्तामोडबाट। यहाँनिर चाहिँ अहिलेको अवस्था धेरैले सोधिराख्नु भएको थियो, पसलहरू खुल्ला छन् कि छैनन्। केही पसलहरू खुल्ला छन्, अब बेला भर्खरै हुँदैछ त्यस कारणले गर्दाखेरि। र यो सँगसँगै हामीले यहाँनिर एउटा बाँदर पनि देखेका छौँ, पर देख्न सक्छौँ। यहाँनिर रेलिङमा बाँदर पनि आइरहेको अवस्था छ। अहिले चाहिँ जङ्गलमा खानेकुरा सकिसके पछाडि सहरतिर बाँदर छिरिन थालेको अवस्था छ भने रेलिङमा यतिखेर मजाले भित्र चाहिँ घुमिरहेको छ यतिखेर बाँदर पनि।
यहाँहरूको कमेन्ट पनि अब लिनेछौँ हामी, यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्द। त्यसै गरी पसल पनि बन्द हो र भन्दै हुनुहुन्छ। अब यस्तो हो, भर्खरै पसल खोल्ने समय त भयो, भर्खर हुँदैछ, त्यस कारणले गर्दाखेरि केही पसलहरू खुल्ला छन्, केही पसलहरू बन्द छन्। त्यो भएको कारणले अब यो पसलहरू को अवस्था के छ भन्ने चाहिँ सम्भवतः अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ खुल्ला छ, त्यस्तो बन्दको अवस्था छैन। र सँगसँगै सवारी साधनहरू पनि यातायात, विशेष गरी सार्वजनिक यातायात बसहरू, सार्वजनिक यातायात बस बाहेक चाहिँ अन्य सवारी साधनहरू चाहिँ चलिरहेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँनिर। र यहाँनिर यो बन्दलाई भनौँ यहाँनिर मुक्ति चोकमा हेर्ने मान्छेको पनि यतिखेर चाहिँ अलिकति भिड बढेको देखिरहेका छौँ यहाँनिर बाहिरबाट। र यो जानकारी गराउँदै यहाँहरूलाई फेरि पनि हामी निरन्तर रूपमा यो अपडेट गराउनेछौँ। अहिलेको लागि भने बिर्तामोड झापा.कमबाट म टिकाराम बास्तोला पनि यहाँहरूमा आजबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।